काठमाडौँको व्यापारिक केन्द्र मानिने न्यू रोड बजारमा अरू बेला भन्दा पनि दसैँको समयमा सामान किनमेल गर्ने मानिसहरूको भिड बढ्ने गरेको छ। कपडा, इलेक्ट्रोनिक सामानदेखि लिएर सजावटका सामानहरूको पसलमा ग्राहकहरूको घुइँचो देखिएको छ र चाडबाडको समयमा दसैँ विशेष छुट वा अफरहरू पनि दिइएको देखिन्छ। 2082 सालको दसैँ तथा तिहारको उपलक्ष्यमा न्यू रोडको व्यापार के कस्तो भइरहेको छ भन्ने विषयमा यहाँका व्यापारी तथा ग्राहकहरूसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम सुप्रिया सिंह ठकुरी।
दसैँ आइसक्यो, कस्तो महसुस भइरहेछ दसैँ? के कस्तो सपिङ गर्नुभयो दसैँको लागि?
एकदमै राम्रो महसुस भइरहेछ। वर्षको दिनको चाड हो अनि बल्ल बल्ल घर जान पाइन्छ, रमाइलो नै लागिरहेछ।
हजुर, कहाँ बस्नुहुन्छ, कहाँ हो घर?
मेरो घर चाहिँ कैलाली धनगढी।
दसैँको लागि केही विशेष सपिङ गर्नुपर्छ कि के छ?
अनि त्यस्तो विशेष सपिङ त होइन, घर जाँदाखेरि अब सबैलाई केही न केही लगिदिनै पर्यो, त्यही मात्र हो, अरू त त्यस्तो विशेष केही पनि छैन।
अनि सपिङ गर्न न्यू रोडै किन आउनुपर्छ? के रहेछ यो न्यू रोडको विशेषता त्यस्तो?
हजुर, यो न्यू रोडमा अलिक अफोर्डेबल पनि हुन्छ प्राइजेसहरू, त्यही भएर चाहिँ अलिक बानी पनि भइसक्यो, अब पहिल्यैदेखि आउने भएर अफोर्डेबल हुन्छ, त्यही भएर।
अनि के मूल्य के कस्तो छ? अघिल्लो वर्षभन्दा घटेको छ कि महँगाई बढेको छ?
महँगाई त एकदम वर्षौँदेखि नै बढिरहन्छ नि, हामीहरूलाई सबैलाई थाहा भएकै कुरा हो, बढिरहन्छ, अब ठिक ठिकै भनौँ।
दसैँ अफर छुट भनेर धेरै ब्यानरहरू पोस्टरहरू लगाएको हुन्छ, कतिको छुट पाउनुहुन्छ नि दसैँको बेला? अरू बेला भन्दा दसैँको बेला सामानहरू किन्दाखेरि छुट मिल्छ?
यसो हो, त्यो एउटा किन्दा दुईवटा फ्री भन्ने त्यो के अरे अब त्यो ब्यानरहरू लगाइन्छ, त्यो थाहा छ सबैलाई, तर आफ्नो नाफा नखाई त अनि पसलहरू बेच्दैन नि त, अनि त्यही भएर ठिकै हो, अब के भन्नु त्यसमा, सबै ठिकै छ।
केही भन्न चाहनुहुन्छ त दसैँको बारेमा, केही छोटो मिठो?
हजुर, सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना मदेखि र मेरो परिवारदेखि सबैजनालाई।
हस्, thank you.
Welcome.
मेरो चाहिँ सुमन गुरुङ हो।
आज न्यू रोड आउनुको विशेष कारण चाहिँ के रहेको छ?
खास त अरू विशेषता त होइन, अब दसैँको बेलामा पनि अनि अलिकति फुर्सदको समय पनि निकालेर हस्पिटल आउने बाटो अनि यसो घुमघाम
कस्तो भइरहेछ दसैँ आइसक्यो, के कस्तो भइरहेछ त तपाईँको दसैँ?
ठिकै छ। हामीलाई अब त्यति रमाइलो पनि ठिकै ठिकै भन्नु पर्यो। बुढाहरूको रमाइलोको लागि पनि हामी यसो सँगै हिँडेको, यस्तै छोरीलाई लिएर हिँडेको।
सामानहरू किनमेल गर्नुभयो कि नै? योपालि कतिको महँगाई बढेको छ कि घटेको छ, के कस्तो अनुभव गर्नुभएको छ?
महँगी चाहिँ अलि बढेकै जस्तो लाग्छ मलाई, बढी नै होला, अलि महँगो नै होला पहिलाभन्दा।
दसैँ तिहारको बेला मान्छेहरू सामानहरू धेरै खरिद गर्ने गर्छन्। यो बेला सपिङ भनेपछि मान्छेहरू धेरै गर्छन् होइन? घरको सामान, मान्छेलाई आवश्यक परेको धेरै कुराहरू अब मान्छेहरू किन्ने गरेका छन्। के हो यसको खास कारण चाहिँ?
यो चाहिँ अब मान्छेहरू अलिकति देखासेखीको हिसाबले चाहिँ अलिकति खर्च गर्ने, अब त्यस्तोमा चाहिँ अलिक त्यस्तो प्रचलन अलिक बढेको छ। त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ। आवश्यकता अनुसार गरे भए हुन्थ्यो, तर अलिक देखासेखीमा चलेको छ हाम्रो ठाउँमा चाहिँ धेरै जस्तो।
अनि यहाँ न्यू रोडमा चाहिँ दसैँ तिहारको बेला अत्यन्तै भिड हुने गरेको छ। किनमेल गर्न प्राय मान्छेहरू यतै आउने गरेका छन्। उपत्यकाको मात्र नभएर देशभरिकै मान्छेहरू यहाँ आएर किनमेल गर्ने गरेका छन्। यो न्यू रोडमा चाहिँ त्यस्तो के रहेको छ सबैले आउनलाई?
न्यु रोडमा चाहिँ मैले बुझेको अनुसार चाहिँ अब भिडभाड यो काठमाडौँको मुटु पनि हो, अनि देशभरिको मान्छे काठमाडौँ केन्द्रित भएर अब दसैँ तिहारको विशेष अवसरमा चाहिँ अब यो काठमाडौँको न्यु रोड मुटु चाहिँ देखिएर मान्छेहरूले अब यहाँ सस्तो पनि पाउँछ, राम्रो अब सबै कुराहरू यहाँ पाइन्छ भनेर पनि सेवा सुविधा पनि अलि नजिक सबै कुरा पाउने भएपछि त्यही भएर यहाँ फोकस गरे होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको भिड, यो माहौल हेर्दाखेरि के कस्तो अनुभव भइरहेछ तपाईँलाई?
यो देख्दाखेरि अब खासै त्यस्तो यो अब चाडले आएकै भनौँ न, दसैँ लागेको भनौँ न, दसैँ तिहार लागेको होला भन्छु म पनि। दसैँ तिहारकै विशेषता जस्तै गरी आयो हो। हामी नुवाकोट बसेर अब कहिलेकाहीँ आउँछौँ, आउने जाने हुन्छ त्यस्तो।
अन्त्यमा चाहिँ के दसैँ तिहारको बारेमा भन्न मन भयो भनिदिनुहोस्।
दसैँ तिहारको लागि म के भन्छु भने सबै अब युवा जेनेरेसन अब वृद्ध सबैहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ अब देखासेखीमा होइन, हाम्रो आवश्यकता अनुसार र आवश्यकता भएर पनि अब चाहे जस्तो कतिलाई नहोला होइन, तर आफ्नो औकात हेरेर आफ्नो व्यवस्थापन गर्न सक्ने हिसाबले खर्च गर्ने भन्ने सल्लाह दिन चाहन्छु म चाहिँ सबैलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई नि।
मेरो परिचय चाहिँ मिलन राणा।
दसैँ तिहार नजिकिँदै गर्दा यहाँ व्यापार चाहिँ कस्तो भइरहेको छ?
अब दसैँ तिहार अब नजिकै गर्दाखेरि चाहिँ व्यापार चाहिँ ठिकै ठिकै छ, त्यस्तो नराम्रो पनि होइन, तर क्राउड देखेको अनुसारले चाहिँ होइन त्यस्तो चाहिँ छैन है, मतलब ठिकै छ, नर्मल छ भनौँ न।
विगतको वर्षहरूभन्दा योपालि व्यापार बढेको छ कि घटेको छ?
विगतको वर्ष भन्दा त्यो चाहिँ म भन्न सक्दिनँ, किन भनेर भन्दाखेरि म चाहिँ भर्खरै स्टार्टिङ हो यो, मतलब 1-2 हप्ता भयो म यहाँ काम गर्न थालेको, त्यही भएर त्यो चाहिँ थाहा छैन मलाई।
दसैँ तिहारको बेलामा विशेष छुटहरू दिनुभएको छ कि छैन ग्राहकहरूलाई आकर्षण गर्नलाई?
ए ग्राहकहरूलाई त धेरै छुट दिएका छौँ आकर्षण गर्नलाई, धेरै धेरै। जे होस् अब त्यही प्राइसमा चाहिँ अब डिस्काउन्ट होइन, अब पर्सेन्टेजको हिसाबले डिस्काउन्टहरू दिइरहेका छौँ। मतलब कस्टमर भन्दा पनि अब एकचोटिलाई मात्र चाहिने होइन नि त, कस्टमर भनेको चाहिँ अब लङ लास्टिङ होइन, अब पछिसम्मको लागि पनि आओस् भनेरै त्यही कारणले त्यही हिसाबले त्यसलाई नै फोकस गरेर जे होस् डिस्काउन्ट चाहिँ दिएका छौँ भनौँ।
अनि मुख्यतया के के सामानहरू पाइन्छन् पसलमा?
यो हाम्रो पसलमा चाहिँ सबै पाइन्छ, साडी, कुर्ता, लेहेङ्गा, गाउन्सहरू सबै पाउँछ, लेडिज आइटम।
दसैँको बेला सबभन्दा बिक्री हुने सामानहरू के हुन् त?
दसैँको बेला चाहिँ सबैभन्दा बिक्री हुने सामान चाहिँ कुर्तै हो, हाम्रो पसलमा चाहिँ कुर्ता हो।
यो महँगाईले व्यापारमा कुनै असर पारेको छ?
महँगाइले व्यापारमा असर त छैन, त्यस्तो छैन है, खासै छैन त्यस्तो।
दसैँ तिहार जस्ता चाडपर्वहरूले व्यापारमा चाहिँ कुनै किसिमको योगदान दिएको छ या छैन, के लाग्छ तपाईँलाई यो विषयमा?
अलिकति पहिला नर्मल्ली भन्दा चाहिँ अलिकति कस्टमरको फ्लो चाहिँ होइन त्यतिखेर चाहिँ अब त्यही त हो नि, सपिङको होइन माहौल बढ्ने हुन्छ, त्यही कारणले चाहिँ अब अलिकति प्लस पोइन्ट भनौँ न, त्यही हो। हजुर छ अलिकति।
अरू के भन्न चाहनुहुन्छ त दसैँको बारेमा?
दसैँको बारेमा अब केही होइन, अब त्यस्तो त अब भर्खरै अब यो गेन्जीको प्रोटेस्टले गर्दाखेरि चाहिँ अलिकति तनावग्रस्त नै भयो भनौँ अस्ति न अस्ति नै है। अब त्यही कारणले अहिले बाहिर एप्लाई गरिरहेको मान्छेहरूलाई पनि अब कति देशले चाहिँ ब्यान गरेको छ कि नेपालीहरूलाई, त्यही कारणले पनि अलिकति पर्सनल लाइफमा चाहिँ सबैजना होइन फ्यामिलीदेखि लिएर पर्सनल लाइफमा चाहिँ अलिकति त्यो असर चाहिँ साइड इफेक्ट चाहिँ छ है। तर केही छैन, अब लाइफमा कहिले राम्रो होइन अप्स एन्ड डाउन्स भइरहेको छ, सबैजनाले चाहिँ राम्रोसँग दसैँ मनाउनु होस् भन्न चाहन्छु म चाहिँ, त्यही हो।
हस्, धन्यवाद।
Thank you.
मेरो मुक्तबहादुर केसी।
दसैँ तिहार आइसक्यो, कतिको रमाइलो भइरहेछ, के कस्तो सामानहरू खरिद गर्नुभयो?
काठमाडौँमा त रमाइलो देखिन्छ अहिले, पहिलोको भन्दा अहिले अलिकति चहलपहल बढेको छ। तर बाहिरी जिल्ला, म त गुल्मी जिल्लाको हो, बाहिर जानलाई यातायातको सुविधा छ, त्यो टिकट जाने भनेर पर्खिरहेको छु, परिवारसहित जाने कुरा छ।
बाटो चाहिँ अहिले खराब रहेको हुँदा मान्छेहरू आवत जावत गर्न धेरै गाह्रो भइरहेको छ। अब के गर्नुहुन्छ त, कसरी जानुहुन्छ?
अब यसमा बसमै जाने हो, तर यो राज्यले पनि अलिकन हेर्नुपर्ने हो बाटोघाटो खुलाउनको लागि। अहिले प्राकृतिक प्रकोप पनि भइरहेको छ, यसलाई अलि ध्यान दिएर 3 दिन 4 दिन नारायणघाट मुगलिङ अहिले बन्दै छ भन्छन्, भर्खरै वान वे खुला छ भन्ने सुनिन्छ। अब यही प्रतीक्षामा छौँ।
अनि सामान नि किनेर ल्याउनु भएको छ, के के किन्नु भयो नि दसैँको लागि?
यही घरमा लाने यसो इष्टमित्रलाई, घर परिवारहरूलाई यसो केही खानेकुराहरू, कपडाहरू यिनी लिएर आएको। गोजी रित्तिसक्यो, आम्दानी छैन।
दसैँमा केही विशेष सामानहरू किन्नुपर्छ कि हामी आफ्नै अब आवश्यकता अनुसार किने हुन्छ?
होइन, आवश्यकता अनुसारै हो, जस बेला आवश्यकता पर्यो त्यही अनुसार किन्ने हो।
बजारमा मूल्य कस्तो छ विगतको वर्षभन्दा योपालि महँगो सस्तो के कस्तो भइरहेछ?
बजारको मूल्य त निश्चितै छैन, बजेटले धान्दै धान्दैन। एउटा चिज ल्याउँछु भन्यो, 5वटा चिज गऱ्यो भने 3टा लिएर जानुपर्ने छ।
दसैँको बेला मान्छेहरू धेरै सामानहरू, सजावटको सामान किन्ने, इलेक्ट्रोनिक सामानहरू किन्ने, लुगा कपडा त भइहाल्यो, किन हो यो यस्तो?
यो त परम्पराले पनि काम गर्ने रहेछ। परम्परा धान्नको लागि र अब एक किसिमले अब नजिकको साथीभाइले पनि किन्छन्, अब नयाँ लुगा लगाउँ, बच्चाहरूले पनि त्यही खोज्छन्, अब त्यो किसिमले हो।
अनि सपिङ गर्नलाई प्राय मान्छेहरू न्यु रोड नै आउने गरेका छन्। यहाँ न्यु रोडमा त्यस्तो विशेष के छ त्यो सबैले आएर यतै सपिङ गर्नलाई?
यो पहिलादेखि बानी परेको हो र यहाँ सामानहरू सबै पाइन्छ, महँगो सामान सस्तो सामान जे खोज्न सक्ने हो भने त्यो एकै ठाउँ पाइने भएको हुनाले न्यु रोड मन पराएका हौँ।
यहाँ न्यु रोडको माहौल कतिको रमाइलो भइरहेको माहौल हेर्दा त यहाँ त भिड अत्यन्तै बढिरहेको छ। के कस्तो लागिरहेछ तपाईँलाई?
यहाँ अब अरू समयमा पनि बन्ने हो, अहिले त टेबल चौरल अरू समयको भन्दा टेबल चौरल बढिरहेको छ। जे होस् सामान खोजेको सामान पाइएको छ।
अन्त्यमा चाहिँ केही दसैँको बारेमा भन्न मन भयो भनिदिनुहोस्।
विजयदशमीको सबैलाई शुभकामना र शान्त होस् देश। अब फेरि अलि अगाडि केही गडबड भएर केही गुज्रिरहेको थियो, त्यो शान्त होस् र देशले छिटै निकास पाओस् भन्ने चाहन्छु।
हस्, धन्यवाद।
ल, thank you.
मेरो नाम विनोद चौलागाई।
दसैँ तिहारको बेलामा व्यापार कतिको हुन्छ?
व्यापार अब मारामार छ दिदी, भ्याइ नभएछ, अझै आजकल अलिक कम भइरहेछ, धेरै जस्तो मानिस गाउँ गइरहेछ, त्यही कारणले।
के के पाइन्छ नि तपाईँको पसलमा?
हजुरले खोजे जति सबै पाइन्छ यहाँ, तामा पित्तल सिल्भर कोटेड। हजुरलाई के
अघिल्लो वर्षको तुलनामा योपालि व्यापार कतिको भयो दसैँको बेला?
यो पालि व्यापारै छैन दिदी। अघिल्लो वर्षमा धेरै मान्छेहरू गाउँ जान थाले, धेरै अब यस्तो आन्दोलन भयो, यो कारणले अलि माहौल अलिक खराबै छ भनौँ न, बजार डाउनै छ।
ग्राहकहरूलाई आकर्षण गर्न के कस्तो अफर दिनुभएको छ?
अफरहरूमा भन्दा अब मै हो अफर, मैले बोलाउने हो। अब हजुरको अब बोलीले जस्तो लाग्छ, हजुरले अब राम्रोसँग बोलाउनु भयो भने अब जो नि आकर्षित यत्तिकै हुन्छ जस्तो लाग्छ। हजुर,
महँगाईले चाहिँ व्यापारमा के कस्तो प्रभाव पारेको छ?
यस्तो महँगाइले हाम्रो पसलमा केही असर गर्दैन। अब हामी हाम्रोमा आएको ग्राहक कहिले खाली जानु हुँदैन। ल हजुर,
दसैँ जस्ता पर्वले तपाईँको व्यापारलाई कस्तो योगदान दिइरहेको हुन्छ?
त एकदमै महत्त्वपूर्ण भूमिका लेखेको छ जस्तो लाग्छ मलाई। दसैँमा भन्दा अब तिहारमा हाम्रो धेरै व्यापार हुँदैन, दसैँमा नि ठिक ठिकै राम्रै छ भनौँ न। यही हो अब हाम्रै सिजन, यो सिजनमै हो दसैँ तिहार भनौँ न।
केही अरू दसैँको बारेमा भन्न मन भयो भनिदिनुहोस्।
दसैँ अब दसैँ अब एकदम महान चाड हो हाम्रो नेपालको। अब यसलाई हामीले अब एकदम विदेशी ढङ्गलाई अब अप्नाउनु हुँदैन, दसैँ तिहार अब राम्रोसँग मनाउनु पर्छ यही।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो ज्ञानु कार्की, धापासी हाइटबाट आएको।
हजुर, दसैँ आइसक्यो, के के सामान यहाँ न्यु रोड आउनुभएको छ, के के सामान किन्नुभयो नि?
सामान किनेको छैन, यसो हेरौँ कस्तो छ, सस्तो महँगो यताउति हेरेर यसो दुई चार जोर लुगा सुगा किनौँ भनेर आउँदै हो बल्ल।
दसैँमा विशेष गरी के के सामानहरू किनिन्छन्?
दसैँमा त्यही जिरा मसला यस्तै खत्रा खुत्रु किन्ने, कपडा सपडा त झन् यो चाडबाडमा त महँगो हुन्छ, किनिँदैन हामीले खासै, पहिल्यै नै किनिरहेको हुन्छ। त्यो घरतिर गाउँतिर जाने भयो भने अलिअलि लैन्छ, नत्र खासै किनिँदैन। मसलाहरू यताउति किन्ने हो।
तर बजार पसलहरूमा चाहिँ दसैँको अफर छुट भनेर ब्यानरहरू पोस्टरहरू लगाएको हुन्छन्, त्यहाँ कतिको छुट मिल्छ?
त्यहाँ छुट त भन्छन्, पोस्टर लगाएको हुन्छन्, त्यस्तो छुट हुँदैन खासै। अलिअलि एउटा चिजमा भयो भने अर्को चिजमा फेरि मेकअप गरिहाल्छन्, अनि त्यही भएर खासै हुँदैन त्यस्तो।
योपालि दसैँको चहलपहल कतिको छ त बजारहरूमा देख्दाखेरि?
चहलपहल त यहाँ चहलपहल रहेछ भन्ने थाहा पाएँ बल्ल। त्यता घरतिर त खासै केही छैन, सुनसान छ। मोबाइल हेर्ने भने झन् उराठ लाग्छ। खासै रमाइलो लागेको छैन मलाई, अरूलाई पनि त्यस्तै हो कि जस्तो लागेको छ।
किन योपालि दसैँ भनेपछि त छुट्टै रमाइलो भन्ने हुन्छ, किन तपाईँलाई रमाइलो लागेन?
अस्तिको घटनाले गर्दा त्यतै मात्रै याद भएछ। अब के नै यो चाडबाड मनाउनु न मान्छेलाई कति दुःख परेछ, चाडबाड हामी किन कसरी मनाउने, सिम्पल नै होस् भन्ने चाहना छ मेरो, त्यस्तो छैन।
अरू केही भन्न चाहनुहुन्छ?
त्यस्तै हो, सबैले राम्रोसँग मनाउनुहोस्, त्यस्तो चडक भडक नगराउनुहोस्, सिम्पलैसित गर्नुहोस्। खानेकुरा जहिले खाँदा नै हुन्छ, जहिले लाउँदा नै हुन्छ, साह्रै उ गरेर खर्च नगर्नु होला। सबैलाई दुःख परिराख, साह्रै नरमाइकन मनाउनुहोस्, आफ्नो सिम्पल तरिकाले भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त हुन्छ।
मेरो मन्जना शिल्पकार हो, म घर मेरो झोर हो।
दसैँ आइसक्यो, कस्तो भइरहेछ दसैँको चहलपहल?
दसैँको चहलपहल भन्दा पनि अब देशको स्थिति यस्तो छ, सबै हाम्रो छोराछोरी मरेका छन्। अब के भन्नु, यस्तै त हो नि, देश यस्तो बिग्रिरहेछ, सबै उ भइरहेछ, अब मन खल्लो रोइरहेछ भित्र है, के गर्नु। अब दसैँ त अगाडि आइसक्यो नि, अब आज 2 दिन भइसक्यो होइन, अब के गर्नु, यस्तै हो। खल्लो भए पनि अब मन मन्दिर गएका छौँ, दर्शन गरेका छौँ। अब दसैँ भनेको हेर्दै जाउँ के हुन्छ, यस्तै हो, अब के गर्नु।
विगतको वर्षहरूमा के के गरेर मनाउनुहुन्थ्यो दसैँ?
विगतको वर्षमा त ठिकै थियो, रमाइलो थियो, रमाइलो भएको थियो। अब अहिले एक्कासी अब 2 दिनमा यस्तो भइगयो, हाम्रो देश सबै जलाएर खरानी पारिदिएको। अब के भन्नु, यस्तै त हो नि। जनताहरूलाई के भन्नु, अब मन्त्री राष्ट्रपति अब गर्ने त हामीलाई केही होइन, त्यही पनि देशको स्थिति यस्तो छ, त्यही भएर।
अनि दसैँको लागि के किनमेल सामानहरू किनमेल गर्नुभयो कि नै?
किनमेल अब विदेशी छोराछोरी विदेशमा छन्, यसो सानोतिनो देशमा पैसा पठाउँछ अनि बिस्तारै गरौँला। अब अहिले त गरिसकेको छैन, अहिले मन मन्दिर घुम्दै हिँडेको हो हामी।
किनमेल गर्न तपाईँ कहाँ जानुहुन्छ? न्यु रोड नै आउनुहुन्छ कि अन्त पनि जानुहुन्छ?
अब न्यु रोडै भन्दा पनि अब यहाँ पनि अहिले त यो टिकटकहरूले गर्दा जता पनि अब अनलाइन सपिङ हुन्छ होइन, त्यही पनि अब हामी त सस्तो मस्तो यसो हेर्ने हो, बच्चाहरूलाई हो गरिदिने, हामीलाई त के को दसैँ आउनु के को तिहार, यस्तै त हो नि सबै। बच्चाहरूको रमाइलो होइन, खुसी तिनीहरूलाई गरिदिने हो।
बजारमा यत्तिको भिड छ, यो माहौल देख्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
अब यो माहौल देख्दा अब कस्तो अनुभव भने अब सबैको आफ्नो आफ्नो हुन्छ, अब कोही मन खल्लो होला, कोहीको हर्ष, कोहीको खुसी होइन, सुख दुःख यस्तै हो, एउटा आँखामा हाँसो एउटा आँखामा खुसी, यस्तै हो संसार।
के भन्न चाहनुहुन्छ त दसैँको बारेमा? केही छोटो भनिदिनुहोस् तपाईँको मनमा लागेको कुरा।
अब मनाउनेहरूले राम्रोसँग मनाउनु होइन, अब हामी भनेको अब हामी सबै आमा एउटै हुन् होइन, अब चोट त छ छातीमा, त्यही पनि अब खल्लो गरेर भए नि मनाउनु त पऱ्यो, छोराछोरीको मन त राख्नु पऱ्यो नि त। अब टिका टालो यसो हुन्छ नि त, हाम्रो ऊ भए पनि छोराछोरीको मन चाहिँ राखिदिनु पऱ्यो, त्यही हो, मनाउनु पऱ्यो। हस् त, धन्यवाद, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
धन्यवाद।
मेरो नाम चाहिँ कृति खनाल, म चाहिँ यहीँ इमाडोलदेखि बोल्दैछु।
दसैँ तिहार नजिकिसक्यो अनि सामानहरू केही किनमेल गर्नुभएको छ भने के के कस्तो अनुभूति भइरहेको छ?
हजुर, भर्खरै त्यहाँ गएर अब यसो घरको लागि पनि होइन, अब दसैँ जस्तो पर्वमा अब अलिकति गर्नु पर्यो, न्यु रोडमै जाऊँ न त यसो भनेर चाहिँ नि आज आएको। मनाउनु त यहीँ मनाउँछु, मनाउन त बाहिर जाँदिनँ, तर पनि अब राम्रै रमाइलै भइरहेछ। अब गाउँ जस्तो त हुँदैन नि त, तर यहाँ रमाइलै छ। अब यस्तै घरमा अब चाहिन्छ अब फुलहरू बट्टाहरू के के अब चाहिरहन्छ नि त, अब घरलाई सजाउनको लागि हरेक कुराहरू अब अलिअलि चाहिन्छ सामानहरू।
विगतको वर्षभन्दा यो वर्ष चाहिँ बजार मूल्य कतिको बढेको छ या घटेको छ, के कस्तो भइरहेछ?
बढेको छ, अब डिफ्रेन्ट डिफ्रेन्ट अब वर्षअनुसार बढ्दै गर्छ। अब सामानको भाउहरू यो सेम त हुँदैन, अब इयरली वाइज मन्थली वाइज त बढी नै रहेको हुन्छ, तर अब ठिकै छ, बढी नै रहेको छ अहिले पनि। पोहोरको भन्दा चाहिँ अहिले चाहिँ फिस्कल इयर अनुसार चाहिँ बढेकै छ।
अरू बेला भन्दा पनि दसैँ तिहारको बेला न्यु रोडमा अत्यन्तै भिड हुने गर्छ होइन? यो अनि दसैँको बेला सपिङ गर्नलाई मान्छेहरूले बढी जसो किन न्यु रोडलाई नै रुचाउने गरेका हुन्? के भन्न चाहनुहुन्छ यस विषयमा?
मा चाहिँ अलिकति अब सेल्सहरू पनि चलिरहेको हुन्छ, अनि त्यसपछि अब भेराइटी अब पसल अनुसारको धेरै सामानहरू पनि पाइन्छ नि त। अब अरू ठाउँ भन्दाखेरि चाहिँ अरू ठाउँमा अब अलिकति महँगो पाइएला, अब एउटा ठाउँमा पाइन्छ तर अर्को सामान त्यहीँनिर पाइँदैन नि त। तर लगातार हामीले न्यु रोडमा हेर्छौँ भने चाहिँ भइराखेको हुन्छ, के भन्छ पसल अनुसार। सो त्यही भएर पनि हो न्यु रोडमा धेरैजना मान्छेहरू आउने, सपिङहरू गर्ने।
हजुर, यहाँको भिड हेर्दा, यो माहौल हेर्दा के कस्तो अनुभव भइरहेको छ?
दसैँकै माहौल भनौँ, अब दसैँ नै लागेको छ लाग्न त, तर अब ठिकै हो, आज भोलिसम्म त हो, त्यसपछि त फेरि पर्सि अब दसैँतिर अष्टमी आउनु थालेपछि त कम भइ नै हाल्छ। त्यही नै हो काठमाडौँमा त।
केही दसैँको बारेमा भन्न मन छ भने भनिदिनुहोस्।
दसैँ अब के भन्नु, दसैँमा अब त्यही त हो, दसैँ भनेको एउटा एकदम महान पर्व भइहाल्यो। अब दसैँ तिहार अब भनेपछि अब मान्छेहरू बाहिर जानुहुन्छ, यहाँ खासै मान्छेहरू नै हुनुहुन्न, गाउँतिर नै रमाइलो हुन्छ, सबै फ्यामिलिजहरू मेम्बरहरू टुगेदर हुन पाइन्छ, त्यही नै हो।
धन्यवाद।
हस्, thank you.
मेरो नाम अर्जुन राज शाक्य।
दसैँ तिहार नजिकिँदै गर्दा बिक्री व्यापार कस्तो भइरहेको छ?
पहिलाको भन्दा त अहिले स्वस्थ छ होइन, त्यही पनि अब राजनीतिकले गरेर हामी त अहिले खुसीमा पो भन्नु पर्ला जस्तो छ। किनभने अब जे भइरहेछ राम्रोकै लागि भइरहेछ जस्तो लाग्छ मलाई।
के के पाइन्छ तपाईँको पसलमा?
हामी कहाँ सलहरू, चुन्नीहरू यिनीहरू पाउने हो। कस्टमर हेरिहाल्नुभयो, पहिलाको जस्तो त छैन, त्यही पनि ठिकै मान्नु पर्यो। देशमा शान्ति हुनु पर्यो अनि मान्छेको महँगा उत्साह बढिहाल्छ।
जेनजीको आन्दोलनले साँच्चीकै व्यापार घटाएकै हो?
त्यस्तो चाहिँ भन्नु मिल्दैन, आन्दोलन भने आन्दोलनै हुन्छ होइन। त्यो जेनजीलाई उसलाई उसलाई दोष दिने चाहिँ बेकार जस्तो लाग्छ मलाई चाहिँ होइन। देशको लागि कसैले के गर्छु भने त्यसलाई चाहिँ साथ दिने हाम्रो पनि एउटा मनदेखि नै छ।
योपालि महँगाई कतिको बढेको छ?
महँगाइ खासै बढेको जस्तो त लाग्दैन, बढेको छ भन्छ कस्टमरले, हुनु त होला सायद।
यो महँगाई वर्षै पछि किन बढ्छ होला?
अब चाहिँ बढ्दैन जस्तो लाग्छ, किन बुझ्ने मान्छेहरू अब सत्तामा छ, बुझ्छ होला उहाँहरूले पनि। मलाई चाहिँ खुसी छ, मलाई चाहिँ लागिरहेछ अब देशमा केही राम्रो होला कि भन्ने आश चाहिँ छ।
अघिल्लो वर्षको तुलनामा यो वर्षको व्यापार देखेर तपाईँले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
व्यापार आफ्नो ठाउँमा छ होइन, एउटा देशको लागि जुन मान्छेहरूले सोचेर आएको छ त्यसको लागि चाहिँ म चाहिँ ह्याप्पी छु। व्यापारको सम्बन्ध होइन, देशको सम्बन्धको लागि चाहिँ हामी चाहिँ एकदम साथ दिनुपर्ने जस्तो लाग्छ।
अनि ग्राहकहरूलाई आकर्षण गर्नको लागि के कस्ता पहलहरू, कदमहरू चाल्नु भएको छ? कतिको छुट अफर के के दिनुभएको छ दसैँको बेला?
छुट त छुटै छ, पहिलाको भन्दा 40-50। हाम्रो त फिक्स रेटमा बेच्ने हो, खासै महँगो चाहिँ पर्दैन। हामी धेरै मार्जिन गरेर पनि बेच्दिनँ, थोरै मार्जिनमा धेरै बेच्ने हो।
अनि बजारको माहौल हेरेर के कस्तो अनुभव भइरहेको छ? दसैँ आयो अब।
मान्छेहरू अलिकति खुसी जस्तो चाहिँ देखिन्छु उहाँहरूको अनुहारमा, त्यही खुसी लाग्छ आफूलाई। देश विकासतिर लाग्ला कि भन्ने सबैलाई आश छ।
ए हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
सुजन ढुङ्गेल।
दसैँ नजिकिँदै गर्दा व्यापार चाहिँ कस्तो भइरहेको छ?
समग्रमा ठिकै छ, पहिला पहिला जस्तो छैन, भए पनि ठिकै छ। सन्तुष्ट छ, सन्तुष्टै छ।
विगतको वर्षहरूभन्दा योपालिको व्यापार राम्रै भइरहेको होला त्यसो भए त?
पहिलाको कम्पेयरमा त डाउन नै छ, पहिलाभन्दा चाहिँ अहिले अलि घट्दो क्रममै छ, पहिला जतिको छैन भनौँ न। सायद यो माहौलले पनि हो कि है, यो अस्ति भर्खरै घटेको घटनाको उसबाट पनि सायद हुनसक्छ। पहिला नत्र हामी यो टाइममा खाली हुन्थेन, बिजी हुन्थ्यो कन्टिन्यू, अहिले खाली खाली नै छ, त्यस्तो वाउ टाइपको छैन।
दसैँको टाइममा चाहिँ ग्राहकहरूलाई आकर्षण गर्न के कस्तो छुट अफरहरू दिइराख्नु भएको छ?
छुट त हामीले नर्मल्ली यहाँबाट 15% अहिले दसैँ अफर भनेर हामीले दिएको हुन्छ प्रायः जसो प्रोडक्टहरूमा। त्यो बाहेक पनि अब रेगुलर ग्राहकहरूलाई चाहिँ केही कम्प्लिमेन्ट्री हामीले दसैँ विशेषमा दिने गरेका छौँ।
कहिले सामानहरू महँगो मिल्छ, कहिले सस्तो नै हुन्छ, मूल्य घटबढ भइरहेकै हुन्छ। यसले व्यापारमा चाहिँ कुनै प्रभाव पारेको छ?
घट्ने त खासै हुँदैन, हरेक आइटम बढेरै आउने हो जतिचोटि आउँदा पनि। हाम्रो यो कस्मेटिक सेक्टरमा पनि सबैको समस्या नै हो यो। हरेकचोटि आउँदाखेरि चाहिँ नि प्राइसिङ बढेर आउँछ, एमआरपी बढेर आउँछ, अनि ग्राहकहरूले भन्नुहुन्छ अघिल्लोचोटि लिँदाखेरि यसको प्राइस यति थियो, अहिले यति भयो, महँगो लिनुभयो भन्छ। त्यो अब हामीले लिने होइन, कम्पनीबाट बढेर आएको हुनाले अब हामीले बढाएरै लिनुपर्ने हुन्छ।
अनि यो मूल्य जहिले नि बढ्नुको खास कारण चाहिँ के रहेको छ होला?
अब त्यो त हामीलाई पनि एक्ज्याक्ट थाहा भएन होइन। अब हामीले कम्पनी प्रायः जसो हेर्नुहुन्छ तपाईँले सबै कम्पनी प्रोडक्टहरू बेच्छौँ, कम्पनीले नै एमआरपी दिएर पठाएको हुन्छ, हामीले त्यही आधारमा बेच्ने हो।
अरू समयको तुलनामा वर्षभरि अरू समयको भन्दा नि यो चाडबाडको बेला व्यापार बढ्ने गरेको छ कि घट्ने गरेको छ, के कस्तो छ?
अरू समयमा भन्दा त चाडबाडमा बढ्छ नै नर्मल्ली, तर यो साल चाहिँ अघिल्लो सालको कम्पेयरमा अलिकति डाउन भए जस्तो लाग्छ, पहिलाभन्दा चाहिँ अलिकति घट्दो रेसियोमा छ।
चाडबाडले त्यसो भए व्यापारलाई योगदान गरेकै छ होइन?
ठिकै छ भन्नुपर्छ, त्यस्तो नराम्रो छैन, तर जुन हिसाबले चाडबाडको बेलामा हुनुपर्ने व्यापार थियो त्यो चाहिँ छैन।
के अरू अन्त्यमा केही भन्न चाहनुहुन्छ भने हुन्छ?
अन्त्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आउँदै गरेको यो विजयादशमीको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँका व्यापारीहरूका अनुसार महँगाई बढे पनि दसैँ तिहारको बेलामा व्यापार सुस्त नरहने बताउँछन् र ग्राहकहरू आवश्यक सामान किनमेल गर्नुपर्ने हुनाले मूल्यभन्दा पनि रोजाइमा ध्यान दिएको देखिन्छ। यो पर्वले बजार र व्यापारमा उत्साह थपिदिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।